जब तिमीहरूले आफ्नो सारा हृदयले परमप्रभुलाई खोज्छौ तब तिमीहरूले उहाँलाई खोजेर पाउनेछौ। 14 पनि, तिमीहरूले मलाई भेटाउनेछौ र परमप्रभु भन्नुहुन्छ, कैदबाट म तिमीहरूलाई फर्काइ ल्याउनेछु। मैले तिमीहरूलाई निर्वासन गरेर पठाएका सबै जातिहरू र ठाउँ ठाउँदेखि म तिमीहरूलाई जम्मा गर्नेछु, परमप्रभु भन्नुहुन्छ। र जुन ठाउँदेखि मैले तिमीहरूलाई निर्वासन गरेर पठाएको थिएँ त्यही ठाउँमा म तिमीहरूलाई फेरि फर्काएर ल्याउनेछु। अब परमप्रभुले तपाईँलाई र मलाई भन्न खोज्नु भएको कुरा के छ भन्दा, तपाईँ र मेरो जीवनमा जब तपाईँले र मैले परमप्रभुलाई खोज्छौँ नि, तपाईँ र मेरो जीवनमा तपाईँले र मैले गुमाएका हरेक कुराहरू फेरि परमेश्वरले तपाईँलाई र मलाई फिर्ता दिनुहुन्छ। आमेन भन्नुहोस् न मुख हुनेहरूले। र बुझ्दै हुनुहोस्, तपाईँले गुमाएका कुरा, तपाईँले हराएका कुरा, तपाईँलाई जीवनबाट शैतानले खोसेका कुराहरू फेरि परमप्रभुले, यदि तपाईँले परमप्रभुलाई सारा हृदयले खोज्नुभयो र परमप्रभुलाई तपाईँले पाउनुभयो भने, परमप्रभुलाई भेटाउनु भयो भने, पहिला कुरो तपाईँलाई परमेश्वरले कैदबाट निकालेर ल्याउनुहुन्छ। के को कैद? अभिलाषाको कैद, पापको कैद, होइन, बन्धनको कैद, विभिन्न हाम्रो जीवनमा लालसाहरू छ, त्यो कैदमा हामीलाई पारिरहेको छ। ती कुराहरूबाट परमेश्वरले फर्काएर ल्याउनुहुन्छ, छुटकारा दिनुहुन्छ, स्वतन्त्र गराउनुहुन्छ। र तपाईँको जीवनमा नि शैतानले खोजेर लिएर गएका हरेक कुराहरू फेरि परमेश्वरले के गर्नुहुन्छ त?